नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अतिथि देवो भवःको राष्ट्रिय महाअभियान अर्थात् भ्रमण वर्ष सुरु भएको छ। सन् 2020 को सुरुवातसँगै सुरु गरिएको महाअभियानभर 20 लाख पर्यटक भित्र्याउने राष्ट्रिय लक्ष्य छ। तर उद्घाटनको तामझामले मात्रै लक्ष्य पूरा हुँदैन भन्नेमा विशेषतः सरकार सजग हुनु जरुरी छ। दक्षिण र उत्तरका छिमेकीले शुभारम्भ समारोहमा भ्रमण वर्ष सफलताको कामना मात्रै गरेका छैनन्, आफ्ना नागरिकलाई नेपाल भ्रमणमा प्रोत्साहित गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
चीन र भारतका पर्यटक आकर्षित गर्न सके मात्रै पनि 20 लाख पुग्न गाह्रो छैन। तर पर्यटनमा संख्या भन्दा पनि तिनले गर्ने खर्च महत्त्वपूर्ण पक्ष हो। भित्रिएका पर्यटकको बसाईसँगै खर्च पनि बढाउन पूर्वाधारमै जोड दिन आवश्यक छ। राष्ट्रिय महाअभियान सफल पार्न सबै एकताबद्ध भएर लागौं।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्षको शुभारम्भ। भ्रमण वर्षले विश्वमा मानवता, भातृत्व र शान्तिको प्रतिबद्धता उजागर गर्ने राष्ट्रपतिको विश्वास।
सन् 2019मा पर्यटन आगमन 5% मात्र बढ्यो। 20 लाख पुर्याउने सरकारी लक्ष्य पूरा हुन कठिन।
नेपाललाई माया गर्ने, नेपालको बारेमा त्यति धेरै थाहा नभए तर पैसा खर्च गर्न सक्ने खालको कस्टमर्सहरू भएको देशहरूमा पनि टार्गेट गर्ने अलिक स्ट्राटेजिक मार्केटिङहरू चाहिँ नि हामी गर्छौँ।
सुगौली सन्धिका बेला तयार भएको नेपालको आधिकारिक नक्सा पेश गर्न सर्वोच्चको सरकारलाई आदेश। नयाँ नक्सासहित संविधान संशोधन गर्न सरकारलाई ध्यानाकर्षण।
बीपी कोइरालाको मेलमिलापको नीति भुल्दै काङ्ग्रेस संस्थापन र संस्थापनेतरको नाममा विभाजित। जानकारहरू भन्छन् बीपीलाई बिर्सियो काङ्ग्रेसले।
र ए डिभिजन लिग फुटबलमा पुलिस र आर्मी विजयी। पुलिसद्वारा सङ्कटा 2-1 र आर्मीद्वारा 3 स्टार 2-0 ले पराजित। हामी निरन्तर न्युजमा छौँ। नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ गरिएको छ। सन् 2020 को पहिलो दिन आज काठमाडौँको दशरथ रङ्गशालासँगै देशैभर विभिन्न कार्यक्रम गरी भ्रमण वर्षको औपचारिक सुरुवात गरिएको हो। काठमाडौँको दशरथ रङ्गशालामा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले दीप प्रज्वलनसहित भ्रमण वर्षको प्रतीक यति अनावरण गरेर राष्ट्रिय अभियानको शुभारम्भ गर्नुभयो। सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्ष सुरु गरेको हो। अबको 10 वर्षलाई पर्यटन अभियानका रूपमा अगाडि बढाउने भन्दै सरकारले सन् 2020लाई आधार वर्षको रूपमा लिएको छ। भ्रमण वर्षको शुभारम्भ समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले पर्यटनलाई आर्थिक समृद्धिको रूपमा अङ्गीकार गरी भ्रमण वर्ष राष्ट्रिय अभियानको रूपमा सफल बनाउन आह्वान गर्नुभयो। पर्यटन वर्षको अभियानले विश्वमा मानवता, भातृत्व र शान्तिप्रतिको प्रतिबद्धता उजागर गर्ने उहाँको भनाइ थियो।
हामी नेपालीहरूमा अन्तर्निहित अतिथि देवो भवःको भावना पर्यटकहरूले सबैभन्दा बढी रुचाउने पक्ष हो। अतिथिलाई देवता सरह मान्ने हाम्रो यो असल संस्कृतिलाई हामीले जोगाइराख्नु पर्दछ। पर्यटन प्रवर्धन र विकासका लागि यो हाम्रो सबैभन्दा ठुलो मार्मिक पक्ष हो।
समारोहमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्ष समृद्ध नेपाल, सुखी नेपालीको आधार भएको भन्दै संसारकै अद्वितीय प्राकृतिक सम्पदा सम्पन्न मुलुक नेपालको भ्रमण गर्न विश्व समुदायलाई आग्रह गर्नुभएको छ। नेपाल भ्रमण जीवनकै स्मरणीय पल हुने मन्त्री भट्टराईको भनाइ थियो।
पवित्र धार्मिक स्थलहरू पुगेर जिन्दगीभरका लागि पवित्रता प्राप्त गरेर जानुहोस्। नेपाल जैविक विविधताका हिसाबले संसारकै अग्रणी मुलुक हो। यहाँका पन्छी, वन्यजन्तु र वनस्पतिसँग रमाउनुहोस् र जिन्दगीभरका लागि अविस्मरणीय र अमिट सम्झना सँगालेर जानुहोस्। वास्तवमा नेपाल संसारकै एक अद्वितीय पर्यटकीय गन्तव्य हो।
शुभारम्भ समारोहमा चीनका सहायक पर्यटन मन्त्री वाङ सियाओफेङ, भारतका पर्यटन राज्यमन्त्री प्रहलाद सिंह पटेल, म्यानमारका प्राकृतिक स्रोत तथा वातावरण संरक्षण मन्त्री यु ओहान मौङ र जमाइकाका पर्यटन मन्त्री ओन मौङले भ्रमण वर्ष सफलताको कामना गरेका थिए। समारोहमा दक्षिण एसियाली, मध्यपूर्वी, युरोप लगायत मुलुकका 34वटा सञ्चार माध्यमका प्रतिनिधि पनि सहभागी भएका थिए। करिब 4 घण्टा चलेको समारोहमा नेपालको संस्कृति झल्कने नाचगान, भेषभूषासहित कलाकारहरूले मनोरञ्जनात्मक प्रस्तुति दिएका थिए। नेपालले सन् 1951देखि मात्र विदेशी पर्यटकका लागि भ्रमण खुला गरेको थियो। सन् 2018मा 12 र 2019को नोभेम्बरसम्म 10 लाख पर्यटकले नेपाल भ्रमण गरिसकेका छन्। आजबाट शुभारम्भ भएको नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन नेपाली सबै लाग्नुपर्ने सरकारवालाले बताएका छन्। उनीहरूले सरकारको लक्ष्यलाई सहयोग गर्न नागरिक स्तरको सहभागिता पनि अपरिहार्य रहेको औल्याएका छन्। नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भसँगै देशभर विभिन्न कार्यक्रम गरिएको छ। प्रभात फेरी, पर्यटकको स्वागत, पर्यटकीय गन्तव्य प्रदर्शन लगायतका कार्यक्रम सहित पर्यटन वर्ष मनाइएको छ। एक रिपोर्ट।
राष्ट्रिय अभियानको रूपमा रहेको पर्यटन वर्ष 2020लाई सफल बनाउन सँगसँगै प्रदेश, जिल्ला र स्थानीय तहले पनि विभिन्न कार्यक्रमहरू आयोजना गरेका छन्। नेपाल भ्रमण वर्ष 2020 को पहिलो दिन भक्तपुर नगरपालिकाले विभिन्न देशका 18 जना विदेशी पर्यटकलाई नगरपालिकामा भव्य स्वागत गरेको छ। बिहान सुरुमा प्रवेश गर्ने पर्यटकलाई गलबन्दी ओढाई निशुल्क प्रवेशको परिचय पत्र र काठको मयुर झ्याल दिएर स्वागत गरिएको थियो। त्यसैगरी सदरमुकाम दैलेख बजारमा विभिन्न झाँकीसहित भ्रमण वर्षको सुरुवात गरिएको छ। पाल्पामा तानसेन जाउँ संस्कृति र प्रकृतिसँग रमाऊ भन्ने मूल नाराका साथ तानसेन नगरपालिकाले नेपालको राष्ट्रिय झण्डा उत्तोलन गर्दै भ्रमण वर्षको शुभारम्भ गरेको छ। त्यसैगरी प्रदेश 2 को राजधानी जनकपुरमा विमान मार्फत काठमाडौँदेखि जनकपुर पुगेका यात्रुलाई जनकपुर विमानस्थलमा फुलको माला लगाई स्वागत गरिएको छ। जनकपुर पुगेका अतिथिलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय प्रदेश 2 का सचिव डाक्टर प्रेमनारायण कडेलले स्वागत गर्नुभएको थियो। त्यसैगरी जनकपुर जानकी मन्दिरमा 2020 वटा बेलुन उडाइएको थियो भने 2020 वटा माला फलफुल समेत मन्दिरमा चढाइएको छ। भ्रमण वर्षलाई लक्षित गर्दै साँझ 2020 वटा दीप बालेर जानकी मन्दिर प्राङ्गणमा दीपावली समेत गरिएको छ। प्रदेश नम्बर 1 राजधानी विराटनगरमा पनि मुख्यमन्त्री शेरधन राईले नेपाल भ्रमण वर्ष 2020 को समुद्घाटन गर्नुभएको छ। प्रदेश नम्बर 1 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको सो कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न सङ्घ संस्थाहरूको मार्च पासका साथै विभिन्न जात जातिको झाँकी तथा 14वटै जिल्लाका पर्यटन क्षेत्रहरूबारे जानकारी गराउने फोटोहरू प्रदर्शन गरिएको थियो। त्यस्तै इलाममा पनि भ्रमण वर्ष सुरुवात भएको अवसरमा प्रभात फेरी गरिएको छ। इलाम नगर पर्यटन प्रवर्धन समितिले निकालेको प्रभात फेरीले इलाम बजार परिक्रमा गरेको थियो। त्यसैगरी बैतडीको पाटनमा प्याराग्लाइडिङको औपचारिक सुरुवात गरिएको छ। बैतडी एडभेन्चर प्रणालीद्वारा भ्रमण वर्षको शुभारम्भको अवसरमा आज नै औपचारिक उद्घाटन गरिएको हो।
हामी निरन्तर न्युजमा छौँ। देशको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित नगरकोटमा भ्रमण वर्ष 2020लाई भव्य रूपमा स्वागत गरिएको छ। भ्रमण वर्षको पहिलो सूर्योदय नगरकोटमा भन्ने मूल नारासहित नगरकोटका स्थानीय तहले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्षको शुभारम्भ गरेका हुन्।
दर्शकबिन, यति बेला म सुन्दर नगरी पर्यटकीय स्थल नगरकोटमा छु र यो नगरकोटमा आज भ्रमण वर्ष 2020लाई उत्साह उमङ्गका साथ स्वागत गरेका छन्।
यस पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले र यस क्षेत्रमा रहेका पर्यटकीय गतिविधिलाई प्रवर्धन गर्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ, जसले हामी यो अहिलेको नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनको निमित्त सपोर्ट हुनेछ भन्ने अपेक्षा लिएका छौँ।
नगरकोट नलदुङ पर्यटन विकास समितिले आयोजना गरेको नगरकोटबाट पहिलो विशेष झुल्के घाम कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको छ। यसैगरी हेलिकप्टरबाट पुष्पवृष्टि पनि गरिएको छ। यहाँ झन्डोत्तोलन कार्यक्रम पनि गरिएको छ र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा हुनुहुन्थ्यो र उहाँसँगै अन्य स्थानीय तहका, प्रदेश तहका जनप्रतिनिधि लगायत अन्य थुप्रै व्यक्तित्वहरूको यहाँ उपस्थिति रहेको थियो।
20 लाख पर्यटक भित्र्याउने योजना रहेको छ। यस अनुसार म मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखको रूपमा हामीले यो वर्ष 2020लाई चाहिँ मध्यपुर थिमी महोत्सव पनि मनाउने गरी हामी बजेट विनियोजन गरेका छौँ। त्यसको तयारी पनि गरिरहेछौँ।
हामीले आफ्नो ठाउँबाट खेल्न पर्ने भूमिकामा हामीले नेपाल सरकारले यो वर्षलाई भिजिट 2020 मनाउने भनेर घोषणा गरेको छ। त्यसलाई सफल बनाउनलाई भक्तपुरको स्वयम्भूनारायण नगरपालिका पनि आफ्नो भूमिका खेल्नको लागि कुनै पनि कन्सेसन बाँकी नराखी भूमिका खेल्नेछ।
नगरकोट आफैमा एउटा प्रसिद्ध अनि रमणीय पर्यटकीय स्थल हो र काठमाडौँ उपत्यकाबाट करिब 32 किलोमिटरको दूरीमा यो अवस्थित छ। खास गरी यहाँ हिमालको चुचुरोहरूको दृश्यावलोकन गर्नको निमित्त पर्यटकहरू आउने गर्दछन्। यसैगरी सगरमाथाको दृश्यावलोकन पनि यहाँबाट गर्न सकिन्छ र त्यही हिमालको कोखबाट उदाउने सूर्योदयको दृश्यावलोकन पनि गर्न सकिन्छ। यहाँसम्म पुग्ने जुन किसिमको यो सडक सञ्जाल छ, सडकको अवस्था अझै पनि व्यवस्थित बनेको छैन। यसतर्फ सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने अत्यन्त जरुरी छ। क्यामेरामा एमके श्रेष्ठ र अशोक प्रारम्भका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, नगरकोट।
नेपालमा पर्यटन आगमन 4 वर्षको तुलनामा कम वृद्धि भएको तथ्याङ्क छ। सन् 2016मा 40%ले पर्यटन बढे पनि सन् 2019को नोभेम्बरसम्ममा 5% मात्र पर्यटक बढे। यही हिसाबले नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक पुर्याउने सरकारको लक्ष्य पूरा हुन कठिन देखिन्छ। एक रिपोर्ट।
सरकारले सन् 2019मा 2018को तुलनामा नेपाल आउने पर्यटकको संख्यामा करिब 31%ले वृद्धि गर्ने लक्ष्य लिएको थियो। तर नोभेम्बरसम्म जम्मा 10,57,571 पर्यटक नेपाल घुम्न आए, अर्थात् 5%ले मात्र वृद्धि भएको छ। गत 3 वर्षको तथ्याङ्कलाई हेर्दा सबैभन्दा बढी सन् 2016मा 40% पर्यटकको संख्यामा वृद्धि भएको थियो। कुन वर्ष कति पर्यटक? वर्ष 2016 पर्यटक संख्या 7,53,002, वृद्धि 40%। सन् 2017 पर्यटक संख्या 9,40,218, वृद्धि 25%। सन् 2018 पर्यटक संख्या 11,73,072, वृद्धि 25%। सन् 2019 पर्यटक संख्या नोभेम्बरसम्म 10,57,571, वृद्धि 5%। सरकारले सन् 2020मा 20 लाख पर्यटकलाई नेपाल भित्र्याउने लक्ष्य लिएको छ। सन् 2019को पर्यटक वृद्धि दर 5% मात्रै हुँदा 2020मा लक्ष्य पूरा गर्न पर्यटकको संख्यामा करिब 39%ले वृद्धि हुनुपर्छ। पर्यटन बोर्डले सबै तयारी र प्रचार प्रसार तीव्र पारेकाले लक्ष्य पूरा हुने विश्वास लिएको छ।
त्यो एयरलाइन्सहरूसँग पार्टनरसिप गर्ने अथवा होटलहरूसँग पार्टनरसिप गर्ने अथवा हामीले पनि चाहिँ मार्केटहरू चाहिँ त्यसै त्यसै हुन्छ नि, जहाँ चाहिँ अलिकति नेपाललाई माया गर्ने, नेपालको बारेमा त्यति धेरै थाहा नभए तर पैसा खर्च गर्न सक्ने खालको कस्टमर्सहरू भएको देशहरूमा पनि टार्गेट गर्ने अलिक स्ट्राटेजिक मार्केटिङहरू चाहिँ नि हामीले अगाडि बढाइरहेको छौँ र यो 2020मा त्यस्तै त्यस्तै खालको गतिविधिहरू अगाडि बढ्छन्।
निजी क्षेत्र पनि पर्यटक भित्रिनेमा आशावादी छन्। सरकारले निजी क्षेत्रलाई साथ साथमा लिएर अगाडि बढेकाले लक्ष्य पूरा हुने दावी गरेका छन्। त्यसका लागि निजी क्षेत्र क्रियाशील रहेको उनीहरूको भनाइ छ।
मार्केटिङमा हामीले जोड गरेको छौँ।
यो मौकाले गर्दाखेरि हाम्रो मार्केटिङ त भइरहेछ, तर पनि 2020 को बहानाले गर्दाखेरि हामी मुलुक मुलुकमा अपर्च्युनिटी लिँदै गइरहेको छौँ। भर्खर हामी चाइना पनि गयौँ, चाइनामा पनि धेरै राम्रो भयो। सो हाम्रो नेपालको मार्केट गर्नलाई चाहिँ नि जति गरिरहेको भन्दा पनि त्यसलाई बढी मात्रामा हामीले गरिरहेको छौँ र सर्भिसको वृद्धि कसरी गर्ने भनेर ट्रेनिङदेखि लिएर सबै कुरामा चाहिँ हामीले यसलाई चाहिँ नि एउटा इम्पोर्टेन्स दिएर अगाडि बढिरहेका छौँ।
इन्डिभिजुअल होटलको पनि आफ्नो जस्तो अन्तर्राष्ट्रिय चेनहरू पनि अपरेट भइरहेछ, उहाँहरूको आफ्नै सञ्जालहरू संसारभरि छ, उहाँहरूले पनि त्यही किसिमले विश्वभरि नै गरिरहनु भएको छ। अब देशले 50 वर्षपछि बल्ल बल्ल अर्को दुईवटा एयरपोर्ट अब छिट्टै नै 1-2 वर्षमा आउँदैछ, त्यसले चाहिँ डेफिनेटली 20 होइन 30 लाख टुरिस्टसम्म पनि हामीले भित्राउन सक्छौँ होला।
पर्यटकको संख्या बढाउन प्रचार प्रसारसँगै पूर्वाधार निर्माणमा विशेष जोड दिन पर्यटन व्यवसायीहरूले सरकारवालालाई सुझाएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरे र गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले सुगौली सन्धिका बेला तयार भएको नेपालको आधिकारिक नक्सा पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले सरकारलाई नक्सा पेश गर्न आदेश गरेको हो। वरिष्ठ अधिवक्ता विश्वप्रकाश भण्डारीले दायर गरेको निवेदनमा सुनवाई गर्दै अदालतले 6 बुँदे आदेश समेत सरकारका नाममा जारी गरेको छ। सर्वोच्चले आदेशको पहिलो बुँदामा भारतले हालै नेपालको दार्चुला स्थित काली नदीको लिम्पियाधुरा भाग समेत समेटेर जारी गरेको नक्सा बदर गरी नयाँ नक्सासहितको संविधान संशोधन हुनुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै दोस्रो बुँदामा सरकारले आफूसँग भएका प्रमाणसहित 15 दिनभित्र सर्वोच्च अदालत उपस्थित हुन भनेको छ। सर्वोच्चले यसअघि अदालतमा दायर भई विचाराधीन मुद्दालाई साथै राखी सुनवाई गर्ने निर्णय पनि गरेको छ। 1955मा संयुक्त राष्ट्रसंघको सदस्य हुँदा सार्वभौम नेपालको अस्तित्व दर्शाउने कुनै सन्धि, नक्सा वा दस्तावेज पेश गरेको भए त्यसको प्रतिलिपि पनि पेश गर्न सर्वोच्चले भनेको छ। सरकारले संविधानमा राखेको नक्सा समेत गलत भएकाले तत्काल सच्याउन र सीमा दावी गर्न सरकारका नाममा अन्तरिम आदेश माग गर्दै रिट दायर भएको थियो। नेपाल राष्ट्र बैंकको गभर्नरका लागि 6 जना भन्दा बढी सक्रिय बनेका छन्। शक्ति केन्द्र धाउने पुरानै चलनलाई पछ्याउँदै गभर्नरका लागि दौड सुरु भएको छ। 3 महिनापछि हालका गभर्नर चिरञ्जीवी नेपालको पदावधि सकिँदैछ। एक रिपोर्ट।
सरकारले वित्तीय नीति तर्जुमा गर्छ भने केन्द्रीय बैंकले मौद्रिक नीति। समग्र वित्तीय क्षेत्रको लेखाजोखा गर्ने केन्द्रीय बैंकको बहालवाला गभर्नर डाक्टर चिरञ्जीवी नेपालको आगामी चैत 5 गते कार्यकाल सकिँदैछ। अवकाशको एक महिना अघि नै गभर्नर बिदामा बस्ने परम्परा छ। त्यस अवधिमा सिफारिस समिति गठन हुन्छ। हाल राष्ट्र बैंककै अधिकारीहरूबाट 2 जना, बाहिरबाट 4 जनाको नाम चर्चामा छ। बैंकभित्रबाट चिन्तामणि शिवाकोटी र प्रकाश कुमार श्रेष्ठको नाम चर्चामा छ। त्यस्तै बाहिरबाट राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठ।
कांग्रेस केन्द्रीय कार्य समितिमा सभापति शेरबहादुर देउवाले एकल निर्णय गर्दै पौडेल पक्षलाई रुष्ट बनाएका छन्, जसका कारण पौडेल पक्षले देउवाको निर्णय नमान्ने र कुनै पनि बैठकमा सहभागी नहुने बताउँदै आएका छन्। यसैबीच सभापति देउवाले भने कोही पनि सहमतिमा नआउँदा बहुमतको आधारमा पार्टी चलाएको दावी गर्नुभएको छ। उहाँले पार्टीले गरेको निर्णय सबैले मान्नुपर्ने भन्दै विरोध भन्दा पनि सहमतिमा अघि बढ्नुपर्ने बताउनुभयो। सभापति देउवाको यही भनाई आजको बाइट अफ the डेमा।
महासमिति पछाडि केन्द्रीय समितिले पास गर्ने भनेकै हो। यो सहमति खोज्दा एक वर्ष भइसक्यो, बहुमत पास गर्नु सहमति हुँदैन भनेपछि के गर्ने त?
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। काङ्ग्रेसका संस्थापक नेता एवं नेपाली राजनीतिक सम्मानित व्यक्ति बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको अवधारणा ल्याए। उनको यही अवधारणालाई समात्दै नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली राजनीति नै बेला बखत सहकार्यमा जुट्छ। यस वर्ष भने केही भिन्न देखिएको छ। पुस 16 गते मेलमिलापको नीति अवलम्बन गरेका बीपी कोइरालाकै अनुयायी अर्थात् काङ्ग्रेस भने विभाजित बनेको छ। एक रिपोर्ट।
विक्रम सम्वत 2033 साल पुस 16 गते बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको अवधारणा बोकेर निर्वासन त्याग्दै नेपाल फर्किए। हरेक वर्ष पुस 16 गते यही सम्झनामा मेलमिलाप दिवस मनाइन्छ। तर कोइरालाले स्थापना गरेको काङ्ग्रेस भने आफैभित्र पनि मिल्न सकेको छैन। यसले काङ्ग्रेस आफै बीपीको सिद्धान्त आत्मसात गर्न असफल बनेको छ।
बीपीको नाम नबेची, बीपीको नाम उच्चारण नगरी नेपाली काङ्ग्रेसको अस्तित्व छैन भन्ने ज्ञान यिनीहरूसँग छ र बीपी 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 विचार पनि भन्छन्। तर जो नेपाली काङ्ग्रेसको आदर्श, नेपाली काङ्ग्रेसको प्रतिबद्धता, नेपाली काङ्ग्रेसको अभियानसँग जो चाहिने समर्पित छ, त्यसले नेपाली काङ्ग्रेसलाई यसरी खण्डित गराउँदैन नि।
निर्वाचन आयोगमा नेपाली काङ्ग्रेस नाम गरेको दर्ता गरेको दल त छ, तर त्यो दलभित्रको जीवनमा विचार सारमा काङ्ग्रेसपन चाहिँ नि मर्दै गएको छ। अहिले त्यो हामी जस्ता निष्ठावान काङ्ग्रेस कार्यकर्ताको लागि त्यो सबैभन्दा दुःखको कुरा हो।
प्रजातन्त्रदेखि लोकतान्त्रिक आन्दोलनसम्म पनि काङ्ग्रेस कम्युनिस्ट एक भएर सहभागी बने। मुलुकको मेलमिलापकै नीतिले गणतन्त्रसम्म स्थापना भयो। तर मेलमिलापको नीतिलाई आत्मसात गर्दै आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस आफै यति बेला संस्थापन र संस्थापन इतरको नाममा विभाजित छ।
यो काङ्ग्रेस पार्टीको गौरवपूर्ण जो इतिहास छ त्यो सम्झाउनुहोस्, यसलाई कसरी मजबुत गर्ने, देशको लोकतन्त्र, देशको राष्ट्रियता र देशलाई सम्हालेर लग्ने तपाईँहरूको काँधमा छ।
फरक सिद्धान्त र विचार भएका राजनीतिक दललाई समेत कार्यगत एकता गरेर अगाडि बढ्न प्रोत्साहन गर्ने बीपीको मेलमिलापको सान्दर्भिकता अझै नसकिएको भन्नेहरू पनि छन्। 2017 साल पुस 1 गते राजा महेन्द्रले बीपीको जननिर्वाचित सरकारलाई अपदस्थ गरी निरङ्कुश पञ्चायती व्यवस्था सुरु गरेका थिए। 2025 सालमा आन्तरिक तथा बाह्य दबावका कारण बीपीलाई जेलमुक्त गरियो। त्यसपछि भारतमा बसेका बीपी 2033 सालमा मेलमिलापको नीति लिएर स्वदेश फर्किए। क्यामेरामा श्यामपुडा सैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
ए डिभिजन लिगमा पुलिस र आर्मी विजयी भएका छन्। बुधबार एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा पुलिसले सङ्कटालाई 2-1 र आर्मीले 3 स्टारलाई 2-0ले पराजित गरेको हो। पहिलो हाफमै 3 गोल भएको खेलमा पुलिसले आत्मघाती गोलबाट अग्रता लिएको थियो। 15 मिनेटमा पुलिसका सुमन लामाले हानेको प्रहार सङ्कटाका अमित तामाङले बचाउने क्रममा आफ्नै पोस्टमा गोल भएको थियो, तर त्यो अग्रता लामो समय टिकेन। 18 मिनेटमा उनै अमितले पेनाल्टीमा गोल गर्दै खेल बराबरी गरे। 33औं मिनेटमा सुमन लामाले गोल गर्दै पुलिसलाई फेरि अग्रता दिलाए। यस्तै दोस्रो खेलमा नवयुग श्रेष्ठको एक्रोब्याटिक गोल अनि प्रतिबन्धबाट फर्केपछि सन्तोष तामाङको गोलमा त्रिभुवन आर्मीले शहीद स्मारक लिगमा 3 स्टारलाई पराजित गरेको छ। उता आर्मीका नवयुग श्रेष्ठ र सन्तोष तामाङले गोल गर्दै 3 स्टार पराजित हुन पुग्यो।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
बालबालिकालाई राजनीतिमा नलाग्न प्रधानमन्त्रीको सुझाव, पढाइमा केन्द्रित हुन आग्रह। नेकपा सचिवालय बैठक बिहिबार बस्ने, सभामुखको उम्मेद्वार चयन र राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वारबारे निर्णय हुने।
सन् 2019मा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना 111, 163 जना पत्रकार प्रत्यक्ष प्रभावित भएको फ्रिडम फोरमको प्रतिवेदनमा उल्लेख। अतिक्रमित भूमि फिर्ता ल्याउन सरकार संवेदनशील रहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, भौगोलिक अखण्डताको निम्ति जस्तोसुकै त्याग गर्न तयार रहेको उल्लेख। 5 संवैधानिक आयोगको प्रतिवेदन पेश, अनुमानका भरमा आशंका नगर्न अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आग्रह। सत्ता पक्षले राष्ट्रलाई नै अप्ठ्यारोमा पार्ने कार्य गरेको काङ्ग्रेस नेता देवेन्द्र राज कणेलको भनाई, प्रतिनिधि सभालाई स्वेच्छाकारी बनाएको आरोप। पार्टी सभापतिले नैतिक बल गुमाइसकेको काङ्ग्रेस नेता शेखर कोइरालाको आरोप, सहमतिबाट महाधिवेशनको कार्यतालिका बनाउन आग्रह। बर्दियामा ट्रक दुर्घटना, 3 जनाको मृत्यु। मौसम सफा हुँदै गएपछि सामान्य हुँदै महोत्तरीवासीको जनजीवन, तुसारो पर्न छाडेपछि जाडो घटेको सर्वसाधारणको भनाई। हुम्लामा पहिलो पटक ट्राफिक प्रहरी, केही दिनभित्रै ट्राफिक कार्यालय समेत स्थापना हुने। प्रादेशिक अस्पताल जनकपुरलाई नमुना अस्पताल बनाउने गरी काम गर्न मुख्यमन्त्री राउतको निर्देशन, जनशक्ति अभावलाई समाधान गर्ने उल्लेख। पर्वतका कृषकलाई सुन्तला बिक्री गर्न भ्याई नभ्याई राम्रो आम्दानी समेत गर्दै। अब बहुमतीय आधारमा पार्टी चलाउने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, घोषणा गरिएको मितिमा नै महाधिवेशन हुने जानकारी। सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न नहुने मानव अधिकार आयोगको भनाई, अभिव्यक्ति स्वतन्त्रताको पूर्ण उपभोग गर्न पाउने कानुन बनाउन आग्रह। इस्वी सम्मतलाई प्रशासनिक क्यालेन्डर बनाउन समाजवादी पार्टी नेपालका नेता डाक्टर बाबुराम भट्टराईको माग, विभिन्न काममा सहज हुने उल्लेख। चितवनका एक युवकद्वारा रौतहटका विपन्न परिवारलाई कम्बल वितरण, 150 लाभान्वित। चितवनमा जारी 16औं हात्ती महोत्सवको 7औं दिन, सफारीमा व्यस्त हुने चितवनका हात्तीहरूको वनभोज। चर्चित चिनिया भिडियो एप टिकटक अमेरिकी सैनिकहरूले प्रयोग गर्न नपाउने, अमेरिकाको राष्ट्रिय सेक्युरिटीको लागि खतरा हुन सक्ने दाबी। मेक्सिको जेलभित्र कैदीहरूबीच झडप, 16 जनाको मृत्यु, 5 जना घाइते। नयाँ वर्षमा हङकङमा सरकार विरुद्ध हजारौं प्रदर्शन, एमटीआर स्टेसनमा तोडफोड। र उत्तर कोरियाले पुनः आणविक मिसाइल परीक्षण सुचारू गर्ने संकेत, भावी कोरियाली परीक्षणको स्तर अमेरिकाको व्यवहारमा निर्भर रहने किम जोङको भनाई।
अब एउटा रोचक प्रसङ्ग। तपाईले भित्ते लेखन कति वर्ष पुरानोसम्म हेर्नु भएको छ? 10 वर्ष वा 20 वर्ष? तर इन्डोनेसियामा भित्तामा बनाइएको 44,000 वर्ष पुरानो चित्र फेला परेको छ। यो हेर्नुहोस्। इन्डोनेसियाको सुलावेसी प्रान्तको एक गुफाभित्र विश्वको सबैभन्दा पुरानो भित्ते चित्र फेला परेको छ। गुफाभित्रको भित्तामा कोरिएको चित्र 4.5 मिटर चौडा रहेको छ। सिंह भएको जनावर र त्यसलाई खेदिरहेको एउटा शिकारीको उक्त चित्र 44,000 वर्ष पहिले बनाइएको निष्कर्ष वैज्ञानिकहरूले निकालेका छन्। विश्व चर्चित नेचर पत्रिकामा यस भित्तेचित्र सम्बन्धी विशेष शोधपत्र प्रकाशित भएको छ। शोधकर्ताहरूका अनुसार यो विश्वमा अहिलेसम्म फेला परेका मध्ये सबैभन्दा पुरानो चित्र हो। युरोपका गुफाहरूमा फेला परेको अहिलेसम्मको सबैभन्दा पुरानो रक पेन्टिङ 14,000 देखि 21,000 वर्ष अघिको हो। अहिलेसम्म प्राग ऐतिहासिक कालको सोही पेन्टिङलाई विश्वको सबैभन्दा पुरानो पेन्टिङको रूपमा मानिँदै आइएको थियो। तर इन्डोनेसियामा 44,000 वर्ष पुरानो पेन्टिङ फेला परेपछि मानव जातिको कलाको इतिहास 44,000 वर्ष पुरानो भएको पुष्टि भएको छ। वैज्ञानिक अनुसन्धान अनुसार उक्त चित्र 43,900 वर्ष पुरानो हो। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्षको शुभारम्भ। भ्रमण वर्षले विश्वमा मानवता, भातृत्व तथा शान्तिको प्रतिबद्धता उजागर गर्ने राष्ट्रपतिको विश्वास।
अतिथि देवो भवःको भावना पर्यटकहरूले।
सन् 2019मा पर्यटक आवागमन 5% मात्रै बढ्यो। 20 लाख पुर्याउने सरकारी लक्ष्य पूरा हुन कठिन।
नेपाललाई माया गर्ने, नेपालको बारेमा त्यति धेरै थाहा नभए तर पैसा खर्च गर्न सक्ने खालको कस्टमर्सहरू भएको देशहरूमा पनि टार्गेट गर्ने अलिक स्ट्राटेजिक मार्केटिङहरू चाहिँ नि हामीले।
सुगौली सन्धिका बेला तयार भएको नेपालको आधिकारिक नक्सा पेश गर्न सर्वोच्चको सरकारलाई आदेश। नयाँ नक्सासहित संविधान संशोधन गर्न सरकारलाई ध्यानाकर्षण।
बीपी कोइरालाको मेलमिलापको नीति भुल्दै काङ्ग्रेस, संस्थापन र संस्थापनितरको नाममा विभाजित, जानकारहरू भन्छन् बीपीलाई बिर्सियो काङ्ग्रेसले।
र ए डिभिजन लिग फुटबलमा पुलिस र आर्मी विजयी। पुलिसद्वारा सङ्कटा 2-1 र आर्मीद्वारा 3 स्टार 2-0ले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम टु the point हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।